मुस्कुराउनु मेरो कमजोरी होइन, कोठाभित्र सुझाव दिनु मेरो कमजोरी होइन, विधि र पद्धतिमा अगाडि चलाउँ भन्नु मेरो कमजोरी होइन, मिलेर जाउँ भन्ने मेरो कमजोरी होइन। म भन्ने यही हो, अहिले पनि यही भनिरहेको छु, मैले अहिले पनि यही भनिरहेको छु र तपाईँहरूलाई पनि म अहिले दावाका साथ भन्छु, निर्वाचित भएको दिनदेखि अहिलेसम्म भावनात्मक एकता धरानमा किन पैदा हुन सकेन, कसका कारणले गर्दा हुन सकेन, त्यो खोज्नुपर्छ, त्यो हिसाब किताब गर्नुपर्छ, होइन?
अब हुन्छ होला हिसाब।
हजुर, खोज्नुपर्छ। सुन्नु, यो यहाँ अहिले यो सवालको जवाब होइन, तपाईँलाई म के भन्दिनँ, खोज्नुपर्छ कसका कारणले हो, संवाद किन हुँदैन, संवाद के का कारणले गर्दा हुँदैन? घरको माइलो छोरो उफ्रिनु पर्ने कि बुवा उफ्रिनु पर्ने हो? बुवाले पल्लिनुपर्छ घरमा, घरको चाहिँ छोरीले चाहिँ पल्लिनु पर्ने हो कि बुवाले पल्लिनु पर्ने हो? कहिलेकाहीँ महिला छोरीले पहल गर्दा गर्दै पहल गरेर सकेन त सकिनँ भन्न पाएँ नि त, अब सकिएन त के गर्नु? 2 वर्षसम्म गरियो सबैलाई ढोगेर, नगर प्रमुखलाई पनि ढोकियो, कति ढोकियो त, बेला बेला समाधानमा गइयो, बेला बेला चाहिँ नि पाइपोक्न गइयो, बेला बेला बिरुवा रोप्न गइयो, कतै चाहिँ नि अब सबैसँग भावनात्मक एकता हुन्छ कि जोड्न सकिन्छ कि जोडिएर जान्छ कि सल्लाह संवाद हुन्छ कि भनेर कति प्रयत्न गरियो, प्रयत्न प्रयत्न मात्र भयो। अझ हामीलाई त आरोप लागेको लागेको छैन, होइन? आरोप आएको आएकै छ हेर्नुहोस्, होइन? असहयोगको परिणाममा देख्नु पऱ्यो नि त। 2 वर्षको बिचमा तपाईँहरू भन्नुहोस्, अब आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ, 2 वर्षको बिचमा उपप्रमुखले असहयोग गरेर असफल भएको छैन के हो भन्नु पऱ्यो, तपाईँहरूले भन्नु पऱ्यो, मलाई भन्नु पऱ्यो, तैँले यो कारणले असहयोग गरिस् र मेयर चाहिँ असफल भयो 2 वर्षमा भनेर तपाईँहरू भनिदिनुहोस्। तथ्य ल्याएर हेर्नुहोस्, म आफू बिलाएर, म आफूले मतलब योगदान गरेर नगर बन्छ र जोड्न सकिन्छ भनेर मैले गरेका प्रयत्न होइन नि त्यो 2 वर्ष चाहिँ। अहिले म नगर प्रमुखजीलाई ठाडै भन्छु, म यही भन्छु उहाँलाई। अनि दिनका दिन दिनका दिन दिनका दिन अब मेरो जिम्मेवारीको काम म गर्छु, अहिले पनि गर्छु, गरिरहेको छु हेर्नुहोस्, भोलि पनि गरिरहन्छु हेर्नुहोस्। नगर प्रमुखजीले बोलाएर संवाद गरौँ न, संवाद अहिले पनि गर्छु, हिजो पनि गर्छु भनेको, आज पनि गर्छु, भोलि पनि गरिरहेको छु हेर्नुहोस्। तर थर्काउने धम्काउने यो चल्दैन, पर देखाएर चाहिँ मान्छेलाई अनावश्यक चाहिँ नि आरोप लगाउने यो चाहिँ चल्दैन हेर्नुहोस्। यो चाहिँ सहँदैन, अब चाहिँ चल्दैन हेर्नुहोस्। त्यसलाई तपाईँलाई म के भन्छु भन्दाखेरि संवाद गराउने जिम्मा जो प्रमुख हो उसको जिम्मा हो संवाद गराउने। त्यो चिठीमा बोलाएर बैठकमा आइज भन्ने मात्र होइन, घर सल्लाह हुन्छ होला नि त पहिले, हुँदैन? संवाद हुन्छ होला नि त पहिले। तपाईँ यहाँभित्रको कुरा सुन्नुभएको थुप्रै कुराहरू हो। यहाँ अहिले नीतिविधिको कुरा गऱ्यो भने तपाईँहरूले चाहिँ कतिले ठिक गर्यो भन्नुहुन्छ, यहाँभित्र व्यथितिका कुरा गर्नु छ भने नियमसम्म ढङ्गले चाहिँ नि हुने कुराहरू र नियमभन्दा बाहिर भएका कुराहरू। तपाईँ नगर प्रमुखज्यूले चाहिँ नि, कर्मचारी त आज हाजिर नहौ भनेर पत्र लेख्न मिल्छ? नगर प्रमुखजीले आज नगर प्रमुखजीले मात्र सिफारिस गरेका योजनाहरू पठाऊ भनेर सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय अनि विकास योजना पठाउन मिल्छ? त्यो के हो त्यो भन्नु न। तपाईँ चाहिँ कर्मचारीलाई चाहिँ स्पष्टीकरण सोध्नु भएको छ, सिस्टम छैन, पद्धति छैन। अहिले यहाँ चाहिँ डेडलक भएको ठिक छ, प्रज्ञासँग हाम्रो पनि असहमति छ, यहाँनिर सम्झाउँछौँ, कराउँछौँ, हप्काउँछौँ, थुप्रै कुराहरू गर्छौँ। उसलाई साइन गर्न नदिएर अहिले कतिको चाहिँ के अरे चाहिँ योजनाहरू अलपत्र हुन आँटिरहेको छ। वृद्ध भत्ता सायद अब 5 गतेभित्रमा चाहिँ नि प्रमुख प्रशासकले साइन गरेर वृद्ध भत्ता धरान पाउँदैन, सामाजिक सुरक्षा भत्ता पाउँदैन। त्यो कसको कारणले गर्दा हो? हामीले गरेको, गडबड गरेको, मैले गरेको, मैले प्रमुख प्रशासकले चाहिँ यो गर त्यो गर मैले भनेको छ। त्यसले गर्दा यी कुराहरू तपाईँले बुझ्नुपर्छ हेर्नुहोस्, होइन? पत्र बुझाउँदाखेरि यो बुझ्नुपर्छ। तर अघि पनि म तपाईँलाई फेरि म चुनौतीका तपाईँलाई पनि आग्रह भन्छु, यो चाहिँ चुनौतीका आग्रह भन्छु, उपप्रमुखको कारण असहयोग गरेर नगर प्रमुखको कुन चाहिँ योजना असफल भयो त्यो पेश दिनको निम्ति उहाँलाई पनि आग्रह गर्छु र तपाईँहरू मार्फत पनि भन्न चाहन्छु। हामीले जहिले पुरा गर्न खोजेको, जहिले साधक गर्न खोजेको, त्यो धरानको विकास र समृद्धिको निम्ति हामीले लड्न पठाएको थोडी, यहाँ जुझ्न पठाएको थोडी, यहाँ हामीले शान दम्भ घमण्ड गर्न पठाएको थोडी, यहाँ हामीले जनताको भावना, विकासको योजनाको चाहिँ भावना जोड्न बोलाएको होइन हामीले। यो कुरो तपाईँले पनि मनन गरिदिनुहोस्। र फेरि भन्छु, अहिलेको जिम्मा राजस्व परामर्श समितिको संयोजक म हो। राजस्व परामर्श समितिको संयोजक भएको हिसाबले मैले गर्ने जिम्मेदारी पुरा गरेको छु। बजेटको सीमा निर्धारण समितिको संयोजक नगर प्रमुख हो, उहाँले सीमा अङ्क दिनुहुन्छ, अङ्क दिइसकेपछि मात्रै बजेट तर्जुमा समितिको संयोजक म हो, त्यसपछि बजेटको ब्रेकडाउन गरेर अगाडि बढाइन्छ। त्यो पनि उहाँले कहिलेकाहीँ थुप्रै कुरा निलम्बित गरिदिनु भएको छ, क्षेत्राधिकार मिचेर चाहिँ यो गर त्यो गर भन्नुहुन्छ। हामी मान्नु अब त्यो मान्नु? त्यसले गर्दा अहिले मैले भने नगर कार्यपालिकाको बैठक बस्ने वातावरण बन्नुपर्छ, नगर कार्यपालिकाको टिमवर्क हुने वातावरण बन्नुपर्छ, नगर कार्यपालिकाभित्रको नगर कार्यपालिका सदस्यहरूको भावना जोड्ने काम हुनुपर्छ। त्यसको नेतृत्व नगर प्रमुखले हुन्छ। मैले पत्रकार सम्मेलन यही भनेको छु हेर्नुहोस्, पत्रकार सम्मेलन गर्दा मैले यही भनेको छु हेर्नुहोस्, मूल जिम्मा के हुन्छ हेर्नुहोस्। कर साहबले तपाईँ चाहिँ एउटा चाहिँ के अरे ब्यारेकमा के अरे चाहिँ पल्टनमा मेजर प्रमुखको ठाउँमा लेफ्टिनेन्टले बोलेर हुन्छ?
हुन्छ भने कि सिस्टम आफ्नो गरेर राख्नु। त्यसले गर्दा अहिले म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँले झन् एकदम चासो दिएर अस्ति हेरेँ फेरि यहाँ के दिनुभएको छ भने तपाईँलाई एउटा म आग्रह गर्न चाहन्छु, यो कुरा तपाईँहरूले बुझ्नुहोला। यो नगर प्रमुखज्यूले चाहिँ नि फेसबुक स्ट्याटस लेखेर के लेखिदिनु भएको छ, यो तपाईँलाई कस्तो लाग्छ भने तपाईँहरूलाई चाहिँ नि ठिक लाग्छ कि बेठिक लाग्छ थाहा छैन होइन। उहाँले के लेखिदिनु भएको छ भन्दाखेरि अब नगर कार्यपालिका भएन भने गोर्खा के अरे भोपुर सैनिकहरूले भनेपछि त्यो पनि तपाईँहरूको चाहिँ यो पवित्र मकसद हुँदा हुँदै कहिलेकाहीँ त्यसले नकारात्मक ढङ्गले तपाईँलाई चाहिँ प्रोभोकेटिभ गर्न पनि सक्छ, त्यो पनि ख्याल गर्नु होला। तपाईँलाई नगर प्रमुखले डराएको होइन होला नि त, उहाँले फेसबुक स्ट्याटस लेख्नु जरुरी थिएन, थियो त भनौँ मैले। उहाँले फेसबुक स्ट्याटसमा अब भोपुरहरूले चाहिँ नि भनेर लेख्नु भएको छ, लेख्नुभएको छ उहाँको स्ट्याटस पल्टाएर हेर्नुहोस्। त्यो स्ट्याटस हेर्ने भने त तपाईँ आज आउनुभयो, त्यसलाई हामीले कसरी बुझ्ने, कसरी बुझ्ने त्यो स्ट्याटसलाई भन्नु त अहिले हामीले बुझ्दा होइन। तर त्यो कारणले गर्दा कहिले उहाँले यसो गर्नुहुन्छ, यसो नगरिदिनुहोस्, धेरै नबोलिदिनुहोस्, धेरै चलन नगर्नुहोस्, गाली नगर्नुहोस्। उहाँले गाली नगरेको कसलाई छ भन्नु न, गाली नगरेको कसलाई छ? सङ्घीय सरकारले गाली गर्नुहुन्छ, प्रदेश सरकारलाई गाली गर्नुहुन्छ, विभागलाई गाली गर्नुहुन्छ, वडाध्यक्षलाई गाली गर्नुहुन्छ, उपमेयरलाई गाली गर्नुहुन्छ, तपाईँलाई गाली गर्नुहुन्छ, उहाँलाई गाली गर्नुहुन्छ, पत्रकारलाई गाली गर्नुहुन्छ, गाली नगरेको कसलाई छ भन्नु न? सम्बन्ध कसरी बन्छ? त्यो चाहिँ उहाँले करेक्सन गर्नु पर्दैन, पर्दैन। नगर प्रमुखले त्यो चाहिँ गर्नै पर्दैन। म त गाली नगरेको मान्छे नै भेट्दिनँ हेर्नुहोस्, गाली नगरेको पत्रकारै भेट्दिनँ हेर्नुहोस्, गाली नगरेको तपाईँ बडा सङ्घर्ष समितिका साथीहरूलाई गाली नगरेको गर्नु भएन उहाँले प्याट कि प्याट भनिदिनुहुन्छ। जिम्मेदार जिम्मेदार भएर प्रस्तुत हुनुपर्छ। मैले यो भित्रको जे हो तपाईँलाई सुनाएँ, कतिलाई राम्रो लाग्यो होला, कतिलाई नराम्रो लाग्यो होला। उहाँको कार्यशैलीसँग असहमति हो अहिले मेरो चाहिँ, उहाँको कार्यशैलीसँग असहमति हो, उहाँको प्रस्तुतिसँग असहमति हो। तपाईँलाई सुनको थालमा चाहिँ खाना 84 व्यञ्जन दिएर घिच भन्दा घिच्छ मान्छेले, मान्छेको आत्मसम्मान हुँदैन, भावना हुँदैन। र विधिमा पनि अहिले भन्दैछु, विधि नगर प्रमुखजीले चाहिँ पत्र काट्ने हो, प्रमुख प्रशासकले निलम्बन गरेर, प्रमुख प्रशासकीय अधिकृतले निलम्बन गरेर उहाँले पत्र काट्ने हो। मन्त्रालयले चाहिँ प्रज्ञा निरालालाई प्रमुख प्रशासक भनेर तोकेर लेखेर दिएको छ। उहाँले चाहिँ सबै काम गर्ने राइट दिएको छ अर्को प्रमुख प्रशासक नआइन्जेलसम्म। उहाँले निलम्बन जस्तो गरेर हाजिर नगर्न पत्र दिएर चाहिँ अनि उहाँले पत्र लेख्न मिल्छ? यहाँ कर्मचारी सरुवाबाट सबै उहाँले गरिदिनुहुन्छ होइन। राजनीतिक नेतृत्व राजनीतिक नेतृत्वको भूमिका निर्वाह गर्ने हो, कर्मचारीको नेतृत्व कर्मचारीको नेतृत्वले गर्ने हो। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँले बुझ्नु होला। र मैले भने मलाई अहिले बेला अहिले जान्छु, भोलि बेला भोलि जान्छु, संवाद गर्नु संवाद गर्छु, सबैसँग छलफल गर्न तयार छु होइन। म किनभने चाहिँ मेरो जिम्मेदारी मैले पुरा गर्नुपर्दछ। तर अब चाहिँ अनाहक रूपमा फेरि चाहिँ नि अब त्यतिकै घर कि घर त के गर्नु र मैले भन्नु, म यति भन्छु। र अस्तिको पत्रकार सम्मेलनको बारेमा चाहिँ त्यो पत्रकार सम्मेलन मैले भन्न खोजेको अहिले पनि त्यो तपाईँ ड्राफ्ट मसँग पत्रकार सम्मेलनको ड्राफ्ट छ। र अन्तिममा मैले तपाईँहरूको चाहिँ उहाँलाई आग्रह गरेको भनेको शब्द के हो भन्दाखेरि यहाँ सुनाउन चाहन्छु म। यस्तो अवस्थामा यो बढ्न सकिरहेको छैन, विविध छ। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिकालाई प्रभावकारी बनाउन एक अर्काको सम्बन्धलाई परिपूरक बनाई तहगत दायित्व र जिम्मेदारी बोध गराउँदै सबै सम्मानित र मर्यादित ढङ्गले सबैसँग समन्वय गरी अभिभावकत्वको भूमिका निर्वाह गर्न नगर प्रमुखजीलाई जोरदार आग्रह गर्छु भनेर मैले पत्रकार सम्मेलनमा यो वक्तव्यमा लेखेको छ। हेर्नुहोस्, म उहाँसँग जुझ्न आएको है, काम गर्न आएको, काम गर्ने वातावरण छैन। अब गाली त यति भन्दा पनि गाली खाएकै छ होइन। धरान गाली एक मतलब अर्काले हिलो छेपेर चाहिँ धरान चाहिँ नि शुद्ध हुन्छ, अर्काले गाली गर्दा शुद्ध हुन्छ। म यो प्रश्न पनि तपाईँको माझमा उठाएँ। फेरि पनि अब तपाईँहरू चाहिँ तिनवटा सङ्घ एसोसिएसनबाट तपाईँहरू आउनुभएको छ, धरानको बारेमा चिन्ता गर्नुभएको छ, धरानको नगर प्रमुखको भूमिकाबारे चिन्ता गर्नुभयो, नगरको उपप्रमुखको भूमिकाबारे चिन्ता गर्नुभयो, नगर कार्यपालिका सदस्यहरूको भूमिकाबारे चिन्ता गर्नुभयो, धरानको समग्र विकास र समृद्धिको बारेमा चिन्ता गर्नुभयो। त्यसप्रति तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसरी चिन्ता तपाईँले गर्नुभयो भने नेतृत्वले यति तपाईँ चिन्ता गरेर यति तपाईँले गर्दाखेरि नेतृत्वको दिमागमा सद्बुद्धि आउनुपर्छ, मेरोमा आउनुपर्छ, अरूकोमा आउनुपर्छ। अब मभन्दा माथिकोमा पनि आउँछ, उहाँको पनि आउँछ होला कि आएको छ कि तपाईँलाई आएको छ जस्तो लाग्छ, त्यो तपाईँले पनि मजै हुन्छ। यति गरिसकेपछि त नेतृत्वहरूले पनि चाहिँ नि कम्तीमा चाहिँ मनन गर्नुपर्छ। म त उहिलेदेखि मनन गरेको, मैले दावा छ 2 वर्ष बजेट बन्दाखेरिको चाहिँ नि कष्ट मलाई थाहा छ, कति मुस्किल रह्यो, कति गाली खायो, तैपनि बजेटहरू बनाइयो। र यो अहिले पनि भन्छु, अब संवादहीनताबाट र चाहिँ नि धाक धम्कीबाट चाहिँ नि बन्दैन। विधि पद्धति प्रक्रिया र भावनात्मक एकताबाट मात्रै सबै कुराहरू अगाडि बढ्छन् होइन। अब चाहिँ नि म यति कुरा तपाईँहरूको माझमा राख्छु र फेरि यत्रो समय खर्चेर यतिकै आएको छ नि धरानका अग्रज अगुवाहरू तपाईँहरू आउनुभयो, अभिभावक हाम्रो त गार्जन हो, तपाईँहरू हाम्रो अभिभावक हो होइन।
तपाईँहरूको जो सुझाव हामीले नमान्ने भन्ने हुँदै सक्दैन हेर्नुहोस्, तर तपाईँहरूको सुझावलाई हामीले आत्मसात आत्मबोध गर्ने कुरा नै रह्यो र तपाईँले दिएको यसरी ज्ञापन पत्रको मूल मर्मसँग म सहमत छ। मेरो भूमिका जहाँ आवश्यक पर्छ त्यहाँ म जोड्न तयार छु, होइन। मलाई चाहिँ तहगत जिम्मेदारीहरू छन्, त्यो जिम्मेदारीमा चाहिँ म मेरो भूमिका जोड्ने प्रतिबद्धता पनि तपाईँहरूको माझमा म गर्न चाहन्छु। र अब उहाँले फेसबुकमा लेखेर देखाइ देखाइ गरेको चाहिँ नि त्यो प्रचारबाजी जस्तो सरकार चल्दैन, होइन, समूह समितिहरू चल्दैनन्। तपाईँको पनि चाहिँ नि गोर्खा भूतपूर्व सैनिक सङ्घको चाहिँ पदाधिकारी छ, कार्य समिति छ, त्यहाँका अध्यक्ष छन्, उपाध्यक्ष छन्, होइन, त्यहाँका पनि तहगत छलफलहरू हुन्छन् होला। तहगत छलफल गरेपछि त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियाहरूमा छिरेर चाहिँ नि तपाईँहरूको चाहिँ योजनाहरू कार्यक्रमहरू अनुमोदन गर्नुहुन्छ होला। यो तपाईँलाई सुरुदेखि नै हाम्रो मेयर साहबलाई भनेको हो, छलफल गर्दाखेरि कम्तीमा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत बसौँ, कुनै योजना आयो तपाईँकै योजना आए पनि अरूको जनताकै योजना आए पनि बसौँ, छलफल गरौँ, त्यसलाई कसरी लाने। त्यहाँदेखि दलीय संहिता रहेको अध्यक्षहरू छन्, उहाँका प्रतिनिधि बनाउँ, कम्तीमा एजेन्डा तय गरेर कार्यपालिकाको बैठकमा लैजाउँ, अनि त्यसपछि सबै सजिलै अनुमोदन हुन्छ। मैले भन्ने यही हो, अहिले पनि यही भन्छु, तपाईँहरू अगाडि पनि तपाईँहरूलाई पनि यो सन्देश उहाँलाई सुनाइदिन ल। तर यो कुरो चाहिँ मैले निर्वाचित भएर आएको अघिल्लो बैठक, पहिलो बैठकदेखि नै मैले उहाँलाई आग्रह गरेको र अहिले पनि गरिरहेको छु र भोलि पनि गरिरहन्छु। म जितेर आए पनि गर्ने त्यही हो, तपाईँ जितेर आए पनि गर्नुपर्ने त्यो चाहिँ हो। अब त्यो भएको छ कि छैन अब त्यो चाहिँ अब तपाईँहरूलाई थाहा छैन, भित्री कुरो घरभित्र होइन, बाहिर हेर्दा सग्लै छन्, मोटै छन्, चिल्लै छन्, सुकिलै छन्, होइन। अहिले यसो पत्रकार सम्मेलन गरेर मात्रै थाहा पाउनुभयो, अब त्योभन्दा अगाडि पीडा त धेरै थाहा थिएन होला। उपप्रमुख कस्तो भद्र भला आदमी, यो त बोल्दै नबोल्ने, साँच्चै मेयरले जे जे भन्थ्यो त्यही मान्ने जस्तो पनि, कोहीले चाहिँ मेयरको गोठालो पनि भने, कोहीले चाहिँ यो मेयरको हनुमान पनि भने। म कसैको हनुमान पनि होइन, कसैको गोठालो पनि होइन। म चाहिँ नि यहाँको समस्याहरूलाई व्यवस्थापन गर्न अधिकतम प्रयत्न गर्ने एउटा जिम्मेदार व्यक्तित्व हो भनेर मैले अनुभूत गरेर गरेका कार्यहरू थिए। त्यतिखेर खेपिएका आलोचनाहरूलाई पनि मैले सहर्ष स्वीकारेँ र पछिल्लो समय नगर प्रमुखजीलाई अब कति भित्र मात्रै भनिराख्नु, भित्रको कुरा थाहा नहुँदो रहेछ, भित्र राम्रो हुन्छ, बाहिर पनि अब जे जे छ त्यो भनिदिनु पऱ्यो भनेर बोल्न थालेपछि अब झोलले ए यस्ता यस्ता भन्ने पनि आइरहेको छन्, त्यो पनि राजी के धरान बन्छ भने हामी लाग्नुपर्छ, धरान बन्छ भने सबै कुरा सहन तयार पनि रहेको कुरा तपाईँहरूको माझमा जानकारी गराउँछु। र सबै पत्रकार साथीहरू, आदरणीय अग्रज हाम्रो मेजर साहबहरू, इन्सपेक्टर साहबहरू सबैलाई मेरो तर्फबाट फेरि पनि यस्तो मेरो कार्यकक्षमै आएर तपाईँहरूले चाहिँ यसरी यस्तो महत्त्वपूर्ण सुझाव दिनु, यसका लागि धन्यवाद दिन चाहन्छु। हस्,
हुन्छ, यसमा मेयर साहब धेरै धेरै जति पनि भन्नुभयो त्यो सबै कुरा चाहिँ न्यायपूर्ण, एकदम सौहार्दपूर्ण कुराहरू छ। सम्भावनाको ढोका अगाडि खुल्ला छ भनेर त्यस्तो अहिले तपाईँको जुन स्टेटमेन्ट छ त्यसबाट चाहिँ हामी प्रभावित छौँ। म प्रभावित छु, अरूलाई पनि त्यस्तै लाग्यो होला। तर यसमा अब मेयर साहबलाई सुन्दा पनि त्यहाँ नराम्रो कुरा छैन, धेरै राम्रो कुरा छ। हामीले सबैले धरानलाई चाहिँ विकास गर्ने र राम्रो गर्ने नै भन्ने उहाँले पनि भन्नुभएछ। तर बिचमा मिलाप नहुँदाखेरि त्यो सानो केही कुरा हुनुपर्छ। हाम्रो विचारमा, अहिले मेरो विचारमा चाहिँ त्यहाँनिर एउटा सिधा साधारण हाम्रो भनाइमा चाहिँ नेपालको एउटा उखानमा छ नि जुङ्गाको लडाइँ भन्ने, त्यो पनि एउटा अहमताले गर्दा पनि सानो कुराले तिमीले यस्तो भन्छौ म यो अडान लिएर बस्छु भन्ने कुराहरू त्यहाँ होला, मिसअन्डरस्ट्यान्डिङ। र यसलाई चाहिँ गिभ एन्ड टेक, कोही छोड्ने कोही लिने, त्यस्तो प्रकारले तपाईँहरूले मिलाउनु पर्यो। नत्र भने त अब त्यो डेडलक त अब त्यो बाज्दै बसिरहनु हुन्छ, अब त्यो कसले त फुकाइदिने। अब हामी त अफिसियल मान्छे त होइन।
हजुर सर, मैले यसो भने यस मामिलामा घरमुली उहाँ हो, उहाँले बोलाएर संवाद गर्ने होला, कसको आँसु झरेको छ आँसु पुछिदिने होला, कसको झोक चलेको छ पानी खनाइदिने होला, को खुसी छ अझै धाप मारेर राम्रो है भनेर भन्नुपर्ने होला। अब मैले गरेर हुन्छ भने भन्नुहोस्, संविधानमा यो राइट छ भने म त अहिले कसको घरमा पुग्नुपर्ने, कसलाई ढोग्नुपर्ने, भेट्नुपर्ने, के के भन्नुपर्ने, कानुनी कुरा ढोग्ने मात्र होइन, कानुनी कुरा मानिनुहोस् भने यो कानुन छ है भनेर त कानुनी कुरा देखाएर काम निर्वाह गरिहाल्छ। अहिले पनि भन्छु म तपाईँलाई, मेरो जिम्मा। तर मलाई बोलाएमा है जतिखेर यस्तो संवाद छ है भनेर आयो, फेरि त्यतिकै जे पायो त्यहीमा बोलाएर आयो, म जान्न। हेर्नुहोस्, नगरको विषयमा यो मतलब डेडलकको सम्पन्न के अरे अन्त्य गर्नलाई छलफल गर्नु छ आउनुहोस् भन्नुभयो भने जतिखेर पनि जान्छु। अफिसका कुराहरू भयो भने जतिखेर पनि जान्छु। संवाद उहाँले सुरुवात गर्ने होला। अब यहाँ अर्को कुरो चाहिँ बुढाबुढीको झगडा जस्तो होइन, यो नियमसम्म ढङ्गले गर्ने कुरा गर्ने हो नि त यो त होइन। खासमा मेयर साहबसँग बोलचाल छैन, उपप्रमुख छैन, छ नि, म उपप्रमुख हो, उहाँ प्रमुख हो। संविधानले परिकल्पना गरेको दिएको जिम्मा हो यो, उहाँले दिएको पनि होइन, मैले उहाँलाई दिएको पनि होइन। अब यो जिम्माको आफ्नो भूमिका छ, त्यो भूमिका निर्वाह गर्दा उहाँको आवश्यकता पर्दा उहाँले बोलाउनुहुन्छ, मैले मेरो आवश्यकता पर्दा मैले बोलाउने कुरा होला, मैले भेट्ने होला उहाँलाई होइन।
तर मूल कुराको म्यानेजमेन्ट गर्ने जिम्मा चाहिँ मूल मान्छेकै हुन्छ। अब तपाईँहरू आफै त्यस समितिको त्यत्रो चाहिँ नि अध्यक्ष चलाएर, अब मेजर साहबहरू चाहिँ त्यत्रो त्यत्रो पल्टन चलाएर आउनुभएको छ होइन, पल्टन चलाउँदा त झन् त्यो त्यहाँ फौजीमा त झन् कति गाह्रो हुन्थ्यो होइन, सबै कुराहरू माथि तल मिलाउनलाई गाह्रो हुन्थ्यो। त्यो अनुभव तपाईँलाई छ, त्यो मिलोस्, म त के भन्ने र।
हजुर, ल एकदम राम्रो होस् र त्यही मैले चाहिँ गिभ एन्ड टेक होस्। अब जस्तै तपाईँ चाहिँ एक स्टेप अहिले अफिसियली जुनियर भएको कारणले गर्दाखेरि सिनियरलाई चाहिँ ल यस्तो त गल्ती भइरहेछ भनेर एडभाइस दिँदाखेरि साह्रै धेरै कुरा त लुज हुँदैन होला।
मान्नुहुन्न, मैले अहिले भनौँ, यही पत्रकार साथीहरू हुन्छ नि, नगर प्रमुखज्यूले दिएको सल्लाह सुझाव हामीले भनेको मान्नुहुन्न, लिनुहुन्न। ल अब के भन्नुहुन्छ, मैले झोले भन्नुहुन्छ के भन्नु थाहा छैन साथीहरूले, फेरि तपाईँहरूले होइन नि यहाँ भिडियो हेर्नेले भन्छन् फेरि हामीले दिएको सुझाव पनि मान्नुहुन्न, सल्लाह पनि मान्नुहुन्न, उहाँलाई जे लाग्यो त्यही गर्नुहुन्छ। अब यो कानुन ऐन चाहिँ निलम्बनमै पर्छ बेला उहाँको कहिलेकाहीँ त्यसै गरिदिनुहुन्छ क्या, कतिपय कानुन निलम्बन गरेका कुरा पनि हामी चुप लागेर बसिरहेको छौँ, कहीँ कतै लाइनमा आउनुहुन्छ कि भनेर।
जे भए तापनि अब।
छैन त अब के गर्ने।